नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडका लागि तयार हुँदैछु म। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रत्यक्ष रूपमा प्रसारण हुँदैछौँ। विभिन्न विषयहरू छन् आजको कार्यक्रममा। आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण छ। यसबारे दर्शकहरूलाई म जानकारी गराउन गइरहेको छु। दर्शक महानुभावहरू, आजको कार्यक्रममा दुईवटा विशेष खुलासाहरू रहेका छन्। विशेष गरेर छात्रवृत्तिमा आएको रकम, विद्यार्थीहरूलाई आएको रकम शिक्षक र यो सञ्चालक समितिका सदस्यहरू मिलेर ल्याप्चे लगाएर आफूले लिएको एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छु। यहाँसम्मको छात्रवृत्तिको विद्यार्थीहरू, गरिब विद्यार्थीहरूका लागि भनेर आएको रकम समेत आफूले ल्याप्चे लगाएर मजाले खाने विषय आजको कार्यक्रममा प्रवेश पाएको छ। एकदमै महत्त्वपूर्ण यो विषय आजको कार्यक्रममा छ। त्यो सँगसँगै लमजुङको एउटा विषयवस्तु, एउटा जलविद्युत आयोजनाको विषय छ। 1 करोड पैसा जुन आम सर्वसाधारणको पैसा हो, त्यो पैसा गाउँपालिकाका प्रमुख र उपप्रमुखले आफ्नो खातामा राखेका छन्। यसरी आएको पैसा व्यक्तिले आफ्नो खातामा राख्न पाइँदैन, यो एउटा भ्रष्टाचारको सङ्केत हो। तर एउटा विशेष रिपोर्ट मार्फत तपाईँलाई आज यो पनि देखाउँछौँ कि यसरी उपभोक्ताबाट आएको पैसा, आम सर्वसाधारणको पैसालाई त्यहाँका जिम्मेवार मानिसहरूले, जनप्रतिनिधिले आफ्नो खातामा, व्यक्तिगत खातामा राखेका छन्। यो विषय पनि आजको कार्यक्रममा छ। आजको कार्यक्रममा फलोअप छ। गत कार्यक्रमभन्दा अघिल्लो कार्यक्रमको विषय यहाँलाई थाहा छ होला, ट्राफिक प्रहरीको एउटा विषय। म बाघ हुँ भन्ने एकजना इन्सपेक्टर साहबको हामीले उहाँको विषय देखाएका थियौँ, उहाँसँग कुराकानी पनि गरेका थियौँ र उहाँको मातहतमा रहेको ट्राफिक चेकपोस्ट जहाँ रसिदहरू बुझाइन्थ्यो त्यहाँ भएको घुसखोरी खुल्लम खुल्ला हामीले देखाएका थियौँ। त्यस विषयको अपडेट आजको कार्यक्रममा छ। स्पष्टीकरणहरू सोधिएको छ, इन्सपेक्टर साहबलाई अन्यत्र लगिएको छ र त्यहाँ घुसखोरी बन्द भएको छ भन्ठान्नु होला, छैन, घुस लिने तरिका चेन्ज भएको छ। त्यहाँको घुस लिने चेन्ज भएको तरिका, मान्छेहरू चेन्ज भएसँगै तरिका चेन्ज भएको छ। अपडेट सहित फलोअप आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। अनि वीर अस्पतालको पनि फलोअप त कायम छँदैछ, त्यसलाई पनि नियमित रूपमा प्रस्तुत गर्छौँ। र अन्य एउटा विशेष रिपोर्ट छ जुन आजको कार्यक्रममा तयार गर्न सकियो भने हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। र दर्शक महानुभावहरू, धेरै भयो तपाईँहरूको नाम उल्लेख गर्न नपाएको, केही नामहरू उल्लेख गर्न गइरहेको छु। कहाँबाट भनेर लेख्नुहोला है। तपाईँले पठाउनु भएको स्टिकर्सहरूभन्दा को कहाँबाट भन्नुभयो भने नामहरू लिन र कहाँ कहाँबाट हेर्नुहुँदो रहेछ थाहा हुन्छ। केही नामहरू लिन गइरहेको छु म। पदमसी चन्दजीलाई देखिरहेको छु, साउद हेगमाथजीलाई देखिरहेको छु म, त्यसै गरी क्षेत्री आवासजीलाई देखिरहेको छु, रामबाबु सेवानजी हाम्रो कार्यक्रमका नियमित दर्शक, हामीलाई ऊर्जा दिनुहुने साथी हुनुहुन्छ कोरियाबाट, उहाँलाई स्वागत छ। सुनिता गुरुङजीलाई देखिरहेको छु, त्यस्तै हामीलाई साथ सहयोग दिने, हाम्रो अभियानहरूमा साथ दिने साथी बिरु मञ्जरी कुमारजीलाई पनि स्वागत गर्न चाहन्छु। केशव नेपालजीलाई देखिरहेको छु, राजीव कार्कीजीलाई देखिरहेको छु, खेम खड्का साइलोजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। बालकृष्ण ढकालजीलाई देखिरहेको छु, केशव श्रेष्ठजी देखिनु भएको छ, एचबी ताम्राकार जापानबाट, जो आफैमा एउटा एकदमै ऊर्जावान अभियन्ता हुनुहुन्छ, सबला खनियाजीलाई पनि स्वागत गर्न चाहन्छु। उमेश बहादुर बोहराजीलाई देखिरहेको छु, त्यसै गरी निशान्त राउतजीलाई देखिरहेको छु, दीपक पुडासैनीजीलाई पनि देखिरहेको छु, सन्तोष मिश्रजीलाई पनि देखिरहेको छु। अनि त्यसै गरी अन्य साथीहरूको नाम भइहाल्यो। बेल्जियमबाट मैनाली नाथजीलाई देखिरहेको छु र कुबेर विष्टजीलाई पनि देखिरहेको छु, लोकेन्द्र सिंह भण्डारीजीलाई पनि देखिरहेको छु, केसी रामजीलाई देखिरहेको छु जापानबाट, सुमन जीसीजीलाई देखिरहेको छु पोखराबाट, अनि मधुकर अधिकारीजीलाई पनि इजरायलबाट, ऋतु शर्माजी देखिनु भएको छ जापानबाट, भीम सुवेदीजी देखिनु भएको छ, सन्दीप पाठकजीलाई देखिरहेको छु, श्याम राणाजीलाई देखिरहेको छु मलेसियाबाट, दीपक पाठकजीलाई देखिरहेको छु, नेपालबाटै हुनुपर्छ, पारस दाहालजीलाई देखिरहेको छु, प्रदीप बस्यालजीलाई युएईबाट देखिरहेको छु, एन्टी सेसेरलाई देखिरहेको छु पोखराबाट, मधुसूदन दाहालजीलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी सागर कुँवरजीलाई पनि देखिरहेको छु, गणेश सुवेदीजीलाई पनि देखिरहेको छु, एलिस शाहजीलाई पनि देखिरहेको छु, जानुका राईजी देखिनु भएको छ, ओझा भुवनजीलाई स्वागत छ, दिपेश श्रेष्ठजीलाई स्वागत छ, प्रतिमा गुरुङजीलाई स्वागत छ, रोशन पोखरेलजी, हेम गुरुङजी, लोकेन्द्र सिंह भण्डारी आसु, एसके बर्मन, त्यसै गरी सञ्जीव चन्द ठाकुर कोइरालाजी टेक्सस युएसएबाट, पिएसआर योन्जनजी मलेसियाबाट, दिपेन्द्र भट्टजी देखिनु भएको छ, त्यसै गरी भक्त गुरुङजी देखिनु भएको छ मकाउबाट, कृष्ण चौलागाईजीलाई देखिरहेको छ, विमल राणाजी, सोनु एनपी, अमर रिजालजी, श्याम मङ्ग्रातीजी, त्यसै गरी हिन्दू कठायतजीलाई देखिरहेको छु, युवराज अभागी के केटी लेख्नुभएको छ, प्रकाश तामाङजी लगायत सबैलाई धन्यवाद दिन चाहन्छु म। विष्णु भक्त ढकालजीले देखिनु भएको छ, पारस गौतमजी, धेरै धेरै धन्यवाद। दर्शकहरू, स्वास्थ्यमा सुधार आउने क्रम जारी छ, त्यस अझै पनि मेरो आवाज अलिक बिरामी बिरामी जस्तै सुनिएको पनि हुन सक्दछ। सुधारिने क्रममा छु, सुधारिँदो क्रममा छँदैछ। खैर, कार्यक्रमको प्रस्तुति आज पनि विशेष छ, यहाँले प्रयास गर्नुहोला। कथम कदाचित छुटाउनु भयो भने हामी तपाईँलाई हाम्रो युट्युब च्यानल मार्फत छिटै नै देखाउनेछौँ भन्दै अहिलेलाई फेसबुक लाइभबाट म बिदा चाहन्छु। केही बेरमा न्युज 24 टेलिभिजनमा प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँग हेर्ने प्रयास गर्नुहोला। नमस्ते।